आजको प्रथम पुरस्कार खोइ
म चाहिँ एक्लै रहेछु कि जस्तो अनुभूति हुनेछ उसलाई। त्यसकारण धेरै अभिभावकज्यूहरूले आफ्नो बच्चा लगेर बसिसक्नु भएको छ। तपाईँहरू कोही पनि सेकेन्ड थर्ड हुनेलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। घैँटा फुटाउने कार्यक्रममा पनि अभिभावकज्यूहरूले भाग लिनुहुनेछ, त्यसमा पनि तपाईँहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ। आउन नपाउने भएको हुनाले तपाईँहरूको माझमा आज हामीले कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई निमन्त्रणा गरेका थियौँ। उहाँ अस्ति 15 गते।
धन्यवाद, धन्यवाद।
शिक्षक र अन्य क्षेत्रमा कार्यरत व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले असल शिक्षा प्राप्त गर्न सक्यो भने त्यो विद्यार्थीले आफ्नो घर परिवारमा लगेर सिकाउँछ, परिवारले समाजलाई सिकाउँछ र समाजले राष्ट्रलाई सिकाउँछ। त्यसपछि हाम्रो देश राम्रो बन्न पुग्छ, हाम्रो देश सबै विश्व सामु चिनिन्छ र हाम्रो देश असल बन्न पुग्छ। त्यसकारण हामीले शिक्षाको उज्यालो घामबाट वञ्चित भएका विद्यार्थी, यानि कि विद्यालय बाहिर रहेका विद्यार्थी, विद्यालयसम्म आउन नसकेका र विद्यालयको घेराभित्र पुग्न नसकेका विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्था र हाम्रो क्षेत्रमा, वडामा, नगरमा भएका विभिन्न क्लबहरू, हाम्रो जिल्लामा भएका बाल क्लब, किशोरी क्लब, युवा क्लब, विभिन्न क्लबहरूले पनि विद्यालय बाहिर रहेका विद्यार्थीलाई शिक्षाको उज्यालो घामबाट वञ्चित नगर्नका लागि विद्यालयसम्म पुर्याउन सहयोग गरिरहेका छन् र हामी पनि त्यसमा समावेश भएर काम गरिरहेका छौँ। शिक्षाको महत्त्व बुझिसकेपछि मात्र आफूले गर्ने भूमिका निर्वाह गर्न सक्दछ। त्यसकारण हामीले हाम्रो देशलाई असल बनाउनको लागि सर्वप्रथम त शिक्षा प्राप्त गर्नुपर्ने हुन्छ। हाम्रो विद्यालयले यहाँभन्दा पहिला पनि नयाँ नयाँ कार्यहरूको थालनी गरिरहेको छ र आगामी दिनहरूमा पनि असल कार्यहरूको थालनी गरी एउटा असल उदाहरण व्यक्त गर्नेछ भन्दै।
त्यसैगरी सम्पूर्ण छात्र विद्यार्थीहरूको तर्फबाट भाइ निराजन खड्कालाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु।
Generation will be the government of the next. The respected chairman of the program, the honorable chief guest, all of our respected guests, ladies and gentlemen. First of all, I would like to thank the organizer of the program who gave me the opportunity to speak my word in this program, and also like to express to my sincere warm welcome all the guests, guardian, colleagues. There is critical need worldwide to student successful fulfilling lives. This means we need such education, lead and learning environment that all the students accept lifelong learning environment, that all the student, teacher and parents accept for your state. I would like to draw to your attention of our government. It is our education being success to overcome poverty, unemployment and economic crisis. It is more important question for all. I would like to remember those parents who are selling their sweet in foreign country for their babies' bright future. Also, now it is being worst of their babies' bright future. Also, it is worst of their labor and dignity, only because of our wrong privacy policy in education. Ladies and gentlemen, I like to request all of our guardians, please kindly love to your baby who are waiting for you are support on a bar food in food of you. Your baby need love, affection and kind, lovely behavior. You are not paying him. He is being alone. It is makes me sorrow. This is the reality of your traditional in education. Finally, I would like to request all of our guests that our school is looking forward educational support, economic support and physical support, because you are The fate of forward for our school. Thank you so much.
कार्यक्रम यो कार्यक्रम सञ्चालकज्यू, अब हामी यहाँ चाहिँ उपस्थित सम्पूर्ण यो कार्यक्रम
अन्तरात्मादेखि लिएर चाहिँ विभिन्न प्रकारका मनन गर्नुपर्ने यो सामाजिक दृष्टिकोणले हामी अग्रसर भइरहेको एउटा डिरेक्सन बाटो ओए गइरहेको यो विद्यालय व्यवस्थापन र यो विद्यालय परिवार र यो हाम्रो समाज रूपान्तरण भइरहेको चाहिँ महसुस गर्नुहुनेछ। के छ भने सबैभन्दा पहिला त म यहाँ उपस्थित सबैलाई चाहिँ स्वागत तथा हार्दिक अभिवादनसँगै म एउटा यहाँहरूलाई चाहिँ यहाँ विद्यालयको कथन भन्न गइरहेको छु। के छ भने यो विद्यालय हाम्रो 2018 सालमा स्थापना भएसँगै हाम्रो यो स्थापना कालदेखि नै अहिलेको कैयौँ चाहिँ अन्तराल समय 18 सालदेखि अहिले कम्तीमा पनि 81, अहिले 81 रनिङसम्म पनि हाम्रो विद्यालयको विभिन्न कार्यक्रमहरू अथवा विभिन्न प्रकारका प्रदर्शनहरू, विभिन्न प्रकारका प्रगतिहरू हुँदा हुँदै पनि हामीले अलिकति लुप्त रहेका अथवा केही देखाउन नसकिएका अथवा केही कारणवश चाहिँ लुकेका प्रतिभाहरू हामीले चाहिँ जबरजस्त रूपमा चाहिँ प्रदर्शन गर्न चाहिँ गइरहेका छौँ। यो कुरा चाहिँ यहाँ उपस्थित अभिभावक र यहाँ उपस्थित अन्य विभिन्न प्रकारका यहाँ उपस्थित विभिन्न प्रकारका महानुभावहरू अथवा यहाँ उपस्थित हाम्रो अग्रसर नेतृत्वकर्मीहरू अथवा शिक्षक विभिन्न चाहिँ समाजसेवीहरूले चाहिँ यहाँहरूले मनन गर्नुहुनेछ। अब देख्दै गर्दा चाहिँ हामीले अगाडि हेर्दाखेरि अलिक सामान्य लाग्न सक्छ। हामीले के चाहिँ गरिरहेका छौँ, भानेश्वर माध्यमिक विद्यालयको प्रगति के कति भइरहेको छ भन्ने विषयमा चाहिँ एकछिन एउटा रूपरेखामा रहेर भन्दैछु। हामी यो विद्यालय भानेश्वरमा चाहिँ विभिन्न प्रकारका अभावहरू, विभिन्न प्रकारका समस्याहरू, चुनौतीहरू हुँदा हुँदै पनि हामीले यो समस्यालाई सामना गर्दै झेल्दै विभिन्न प्रकारका खुट्किलाहरू पार गर्दै हामी यो समयमा हामीले विभिन्न प्रकारका अवरोधलाई छिचोल्दै चाहिँ एउटा नमुना विद्यालय बनाउनको लागि विभिन्न प्रकारका समस्याहरू चाहिँ झेलिरहेका छौँ। टोयलेट बनाउँछौँ, टोयलेटमा फेनल राखिरहेको हुँदैनौँ। हामीले फेनल राख्यौँ भने हामीलाई हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न प्रकारका रासायनिक पदार्थ फेनलहरू भयो, अनि साबुन, हाम्रो जडीबुटीहरू कसरी प्रयोग गर्ने, अब ती जडीबुटीहरू हामीले कसरी उपयोग गर्ने, हाम्रो त्यसको प्रयोग के हो, औचित्य के हो भन्ने हिँडेर चाहिँ अथवा त्यो समस्या समाधान गर्न पर्ने अवस्था छैन। हामीले केही सन्देश दिने खालका चाहिँ भिडियोहरू चाहिँ यहाँहरू सामु अपलोड गरेको छु मैले पनि। बाट हामी रोग लागेर हामी चाहिँ के गरिरहेका हुन्छौँ, ब्याक्टेरियाले चाहिँ हामीलाई चाहिँ एट्याक गरिरहेका हुन्छन्। त्यो चाहिँ अलिकति मैले चाहिँ यहाँहरू यही स्टेजबाट यहाँहरूलाई चाहिँ के त यो सन्देश यहाँ यस्तै प्रगति देख्नुहुन्छ भने यहाँहरूले अभिभावक तथा यहाँ उपस्थित सम्पूर्ण नेतृत्वकर्मी अथवा चाहिँ विभिन्न।
हल्ला नगरिदिनु होला, कति पनि शान्त भएर बसिदिनु होला। विद्यार्थीको गहना भनेको अनुशासन हो, हामीलाई थाहा छ। ताली बजाइदिनु होला। केक काटेर उद्घाटन हुँदैछ।
हजुरहरूलाई कार्यक्रमको शोभा बढाउनु भो, सबै मिली साथ दिनु शिक्षा टिकाउन यो।
स्रोत व्यवस्थापनबाट विद्याकी देवी सरस्वती माताको मूर्ति निर्माण भएको छ, जो मञ्चको पछाडिपट्टि हामीले देख्न पाइरहेका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको आर्थिक सहयोग र विद्यालयको केही आर्थिक सहयोगबाट हामीले निर्माण गरेका हौँ। विद्यालय दुल्लु नगरपालिका वडा नम्बर 2 को सहयोगमा विद्यालयको आवासीय कक्षा सञ्चालनका लागि 18 थान लोबेट सहित अन्य आवश्यक सामग्रीहरू स्थापना भएका छन् र यसको प्रयोजन कार्यान्वयनका लागि विद्यालय आवश्यक रणनीतिको पर्खाइमा छ। तत्कालीन नागरिक होटलबाट गाउँ विकास समितिको भवन सदुपयोग गरी व्यवस्थित विज्ञान प्रयोगशाला बनाएको छ। मलाई लाग्छ यो विज्ञान प्रयोगशाला हाम्रो दुल्लु नगरपालिकाको सबैभन्दा उत्कृष्ट प्रयोगशाला, विज्ञान प्रयोगशाला होला भन्ने लागिरहेको छ मलाई। विद्यालयले आगामी शैक्षिक, आर्थिक र भौतिक नीतिहरूको विषयमा यहाँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। देशमा पछिल्लो समय फैलिएको कोरोना महामारीसँगै शैक्षिक क्षेत्रमा विद्यालयहरूमा पनि ठुलो मात्रामा शैक्षिक क्षतिहरू बेहोर्नु पर्यो। हाम्रा नानी बाबुहरू 3 वर्षसम्म लगातार विद्यालयमा उपस्थित हुन नसक्दा थुप्रै कुराहरूको सिकाइबाट वञ्चित हुनु परेको यथार्थ स्थिति हो। दुल्लु नगरपालिकाको कार्यालयबाट प्राप्त हुँदै आएको शैक्षिक अनुदान कोरोना महामारी पश्चात विद्यालयले प्राप्त गर्न सकेन। निजी स्रोतबाट स्थापना गरिएका शिक्षकहरूलाई हामीले उनीहरूको पारिश्रमिक तिर्न नसक्ने स्थितिमा पुग्यौँ, जसको कारण विद्यालयले करिब 15 लाखभन्दा बढी आन्तरिक खर्च गर्नुपर्ने स्थिति देखियो र हामीले खर्च गरिसकेका छौँ। हाल विद्यालयमा अझ पनि 2 जना विद्यालयको आन्तरिक स्रोतबाट कार्यरत शिक्षकहरू हुनुहुन्छ। उहाँहरूको तलब व्यवस्थापनको समस्या विद्यालयको वर्तमान समस्याको रूपमा यहाँहरूको बिचमा म दर्शाउन चाहन्छु। कक्षा 8 देखि कक्षा 10 सम्मका कक्षाहरूलाई रेमेडियल कक्षाको रूपमा अहिले हामी सञ्चालन गरिरहेका छौँ। यसको लागि दुल्लु नगरपालिकाको कार्यालयले हामीलाई आर्थिक सहयोग गर्ने कुरा आएको छ। यसको लागि केही रिपोर्टिङ गरेपछि हामी केही समय पछाडि केही थोरै आर्थिक सहयोग प्राप्त गर्ने कार्यक्रम पनि रहेको छ। विद्यालयमा आर्थिक समस्या थुप्रै छन्, महत्त्वाकांक्षी कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू पनि थुप्रै रहेका छन्। तर पनि हामीले ती महत्त्वाकांक्षी कार्यक्रमहरूलाई समयानुकूल तिनीहरूलाई सम्पन्न गर्नका लागि पहल कदमीहरू गरिरहेका छौँ। विद्यालय व्यवस्थापन समिति अहोरात्र खटिरहेको छ। विद्यालयसँग सरोकार राख्ने वडा नम्बर 2 को कार्यालय, दुल्लु नगरपालिका शिक्षा तथा युवा खेलकुद शाखा र सिङ्गो नगरपालिकाले पनि विद्यालयप्रति सकारात्मक सोच देखाइरहेको बेला विद्यालयमा केही नवीनतम कार्यहरू हुन सक्छन् भन्ने कुराको बारेमा हामी सबै विश्वस्त रहनको लागि म अनुरोध गर्दछु। अहिले विद्यालयको लागि आवश्यक कुराहरू भनेको विद्यालयमा शिक्षक व्यवस्थापन सबैभन्दा ठुलो आवश्यकताको विषय रहेको छ। विद्यालयमा कम्प्युटर ल्याब छ, कम्प्युटर टिचर छैन, त्यस कारणले कम्प्युटर टिचरको आवश्यकता छ। विद्यालयमा भर्खरै राष्ट्रपति रणनीति प्रतियोगिता आयोजना हुँदैछ। हामीले 100 मिटर दौड प्रतियोगिता कहाँ गराउने भनेर दुल्लु नगरपालिका वडा नम्बर 2 को पुरै भूगोलमा हेर्दाखेरि पनि 100 मिटर चौर भएको कुनै पनि ठाउँमा भेटाएनौँ, विद्यालयमा पनि छैन। यस्तो समस्या हामीले झेल्नु पर्यो। त्यस कारणले निकट भविष्यमा हामी चाहिँ खेल मैदानको व्यवस्थापन गर्नका लागि अग्रसर रहनेछौँ। विद्यालयको घेरबार छैन, हामीसँग करिब 150 मिटर घेरबारको आवश्यकता छ। यसका लागि हामी हाम्रा चाहिँ दाती संस्थाहरू, वडा सरकार, नगर सरकार सबैलाई हामी आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। त्यसै गरी निजी स्रोतमा कार्यरत शिक्षकहरूको पारिश्रमिक व्यवस्थापन को समस्या पनि मैले अघि नै भने यहाँहरूको बिचमा, यो पनि यस विद्यालयको 63औँ वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा पाहुना शुभचिन्तक अभिभावकज्यूहरू, समाजसेवी चन्दादाताज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू गर्दै आगामी दिनमा यस विद्यालयको विकास र समृद्धिका लागि यहाँहरूको सदैव अतुलनीय सहयोग र सेवा भाव विद्यालयप्रति रहिरहने आर्थिक प्रतिवेदन केही प्राविधिक समस्याका बावजुद केही समय ढिलो हुने भएको हुनाले र विद्यालयको आन्तरिक आम्दानी पछि।
वार्षिक उत्सवको कार्यक्रमको प्रमुख अतिथिज्यू, यसै गरी कार्यक्रम।
हिजोको युग र अहिलेको युग फरक भएकोले हिजो त्यो आफ्नो युग अनुसार चलाउँदै आउनुभयो भने आज हामीले आफ्नो फरक युगबाट चलाइरहेका छौँ। अझ अहिलेको अध्यक्षज्यू पनि लागिराख्नु भएको छ, हामी पनि लागिराखेका छौँ। हामीले यसै गरी यो विद्यालयको राम्रो अनुशासन पनि हुनुपर्छ। अनुशासन नभएपछि विद्यार्थीमा आउनुपर्ने गहना होइन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी सधैँ यो विद्यालयलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने भावना लिएर सधैँ आफ्नो बच्चा बच्चीहरूलाई अभिभावकले आउनु पर्यो यहाँ।
धन्यवाद उत्कर्ष सर। यस भानेश्वर माध्यमिक ज्यूहरू, नेकपा एमाले जिल्ला कमिटी दैलेखका सदस्यज्यू, अध्यक्षज्यू, यहाँ मञ्चमा आतिथ्यता ग्रहण गरिरहनुभएका सम्पूर्ण अग्रज, सम्पूर्ण व्यवस्थापन समितिका
ल यता हेर्नु सबै। राम्रो आउँछ।
सदस्यज्यूहरू, सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा यस भानेश्वर माध्यमिक विद्यालयले हाम्रो पार्टी नेकपा एमाले नगर कमिटीलाई आमन्त्रण गरी युवा हुनुहुन्छ, उहाँले केही गर्ने जोस जाँगर ल्याएर अवश्य पनि यो केही गर्नुपर्छ, मेरै घर आँगनको यो विद्यालय हो र मैले यहाँ कखरा पढेको विद्यालय हो भन्ने उद्देश्यका साथ पनि उहाँले जुन यो जमर्को गर्नुभएको छ, उहाँको टिम लगायत उहाँलाई म मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन यहाँ आर्थिक अवस्था कमजोर भए तापनि उहाँले निरन्तर 5 वर्ष अगाडिदेखि आफ्नो वार्षिक उत्सव विद्यालयको विभिन्न गतिविधि सँगसँगै गरिरहनु भएको छ।
पहिलो स्वागत मञ्चका सबैलाई, साथै स्वागत उपस्थित पाहुनालाई, वार्षिक उत्सव मनाऊ साथी हो, विगतमा चलाऊ साथी हो, विगतलाई भुलेर शिक्षालाई सम्झेर देशको नाम चलाऊ साथी हो।
उहाँहरूलाई सहयोग गर्नको लागि म हार्दिक अपिल गर्न पनि चाहन्छु, किनभने विद्यालय कुनै एकजना विद्यालय व्यवस्थापन समितिले तयार गर्न सक्दैन। त्यसको लागि एउटा घरलाई घरको रूपमा देखाउनको लागि चारैतिरबाट पिल्लरको आवश्यकता पर्छ। त्यसै गरी यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउनको लागि सरकार, अभिभावक, विद्यालय व्यवस्थापन समिति, अभिभावक, कर्मचारीहरू, तपाईँ हामी सबै लाग्यौँ भने जहाँसम्म लाग्छ जुन यो विद्यालयले देखेको सपना छ यो सपना साकार भएर जान्छ।
र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण साथै यस भानेश्वर विद्यालयका अभिभावक सहपाठी।
हामीलाई केही कुरा आउँदैन, अहिले व्यवहारिक कुरा केही पनि आउँदैन। बनाउँदाखेरि त्यो हलोमा फाली लगाउन आउँदैन, फाली।
ल, कुर्सीमा बस्न नसक्नु भएकोले बाहिर आइदिनु होला।
सम्मान एवं फेरि भेटौँला भन्ने कार्यक्रम उत्साहपूर्वक ताली बजाएर सहयोग गरिदिनु होला।
लिएर आएको त्यो मान्छेलाई लिएर हाम्रो मान्छेलाई बोलाउँछ, छिटो वितरण गर्नु।
हुँदैछौँ। त्यो 2 मिनट चाहिँ धैर्य भएर सुन्नु होला है र हेर्नु होला है सबैले चाहिँ। भानेश्वर विद्यालय मात्र नभएर दुल्लु दैलेख जिल्लाभरि यस्ता हामी चाहिँ।
चाहिँ हामी हाइड्रोक्लोरिक एसिड राखेर चाहिँ उत्पादन गर्दछौँ। ल ल लाइटर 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 ल आगोलाई चाहिँ यसले हेर्न सक्नुहुन्छ, आगोले चाहिँ आगोलाई निभाउन सहयोग यसले चाहिँ आगोलाई निभाउन सहयोग गर्छ। ल माथिदेखि हाम्रो ल यसरी चाहिँ उत्पादन हुन्छ र यसले चाहिँ आगो निराकरण गर्ने गर्दछ। अब हाम्रो चाहिँ अर्को यसलाई चाहिँ हामी थोरै पैसामा नै धेरै साबुनहरू उत्पादन गर्न सक्छौँ। ल यो हाम्रो साबुनको स्याम्पल चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो साबुनको स्याम्पल हो। यसै गरी हार्पिक हो, जसमा चाहिँ हाम्रो गाउँघरमा विभिन्न खालका टोयलेटहरूमा चाहिँ हामीले विभिन्न खालका टोयलेटहरूमा प्रयोग गरेका हुन्छन् सहरतिर, तर हाम्रो गाउँघरमा लास्टै गनाए पनि हामीहरूले चाहिँ केही गर्न सकेका हुन्नौँ। तर यो हाल्यो भने चाहिँ हाम्रो यो चाहिँ गन्धलाई निराकरण गरेर एकदम सुगन्धित गर्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो हार्पिक हो, यो स्याम्पल हामीले पनि बनाएको हो। यो हार्पिक हेर्न सक्नुहुन्छ। देखाउँछौँ। ल ब्रह्माण्ड सम्बन्धी केही, ल ब्रह्माण्ड सम्बन्धी कसरी के देखाउने, रात कसरी पर्छ, दिन कसरी हुन्छ, अनि पानी कसरी पर्छ, यस्ता कुराहरू हामी विभिन्न देखाउँछौँ। ल यसका लागि म कक्षा 7 को भाइलाई चाहिँ के के हो त भनिदिन आग्रह गर्दछु। ल
रात हुन्छ भने दिन र रात हुन्छ भने आफ्नो कक्षामा घुम्दा ऋतु परिवर्तनहरू हुन्छन् र
चाहिँ यो बिजुली नभएर
भैँटो फुटाले कार्यक्रमको लागि
सौर्यमण्डलमा।
हाम्रो सौरमण्डलमा 8वटा।
अभिभावकहरू पदमकला थापा, अनिता थापा, वीरबहादुर थापा, रत्न थापा यो मञ्चमा अगाडि।
होइन कि खै के हो? त्यसैले अनुगमनको पनि कमी छ र शिक्षक साथीहरूका पिरमर्का, विद्यालयका दरबन्दीका कुराहरू, यी सबै कुरालाई अब हामीले एकमुष्ट स्तर के छ भन्ने कुरा मापन गर्नुपर्ने हो। अहिले घरैमा तपाईँको शिक्षा एकाइ हाम्रो सरकार घरैमा शैक्षिक गुणस्तर एसईको रिजल्ट आउँदाखेरि तपाईँको प्रत्येक विद्यालयमा 2 जना, 1 जना, 3 जना। त्यो त उहिले उहिले हामी पढ्दाखेरि मैले 50 सालमा रेगुलर एसई दिँदाखेरि पनि हामी विद्यालयको स्थिति र आजको विज्ञान र प्रविधिको युग जस्तै विद्यालयमा जो भौतिक परिवर्तन भएको छ, तर विडम्बना हामीसँग दक्ष शिक्षक पनि हुनुहुन्छ, भौतिक सुविधा र सम्पन्न छ स्कुल, विज्ञान भाषामा बोर्डिङमा पढ्छ भने त्यो बच्चालाई तपाईँहरू घरमा त्यसको गृह कार्य भयो कि भएन, होमवर्क लेखे कि लेखेन, अनि त्यसको नास्ता, त्यसको ड्रेस, त्यसको टाई सबै मिलाएर त्यसको टिफिन सेट बनाएर बिहान तयारी गराउनुहुन्छ भने सरकारी स्कुलमा पढ्ने तपाईँको विद्यार्थी अथवा।
विद्यार्थी भाइ बहिनीहरू अलि पछाडि, अलि पछाडि, अलि पछाडि, हल्ला नगर्ने, हल्ला नगर्ने, कसैले पनि हल्ला नगर्ने। उल्टा हान्यो।